आजको पहिलो न्युजतर्फ लागौँ। सोर्स अनुसार ट्राइब एरोमेसी यानि कि एएसटीले आफ्नो सबै प्लेयर्सहरूलाई फेयरवेल दिएको छ। सबै अडियन्सहरूले पनि यो कुरालाई पहिलेबाट नै भन्दै आइराख्नु भएको कुरा हो। त्यसैमाथि ग्यान्टेले आफ्नो ब्रोडकास्ट च्यानलमा I retire भन्नु र जोले आफ्नो इन्स्टाग्राममा what next भनेर स्टोरी हाल्नु यो ठुलो सङ्केत थियो। अब हेर्न बाँकी छ कि इन फ्युचर डेल्टा र ग्यान्टेको के हुन्छ भनेर। अब अर्को न्युजतर्फ लागौँ। एएसटीले जियोलाई फेयरवेल दिइसकेपछि जियोले श्रीपेज स्पोर्ट्समा जोइन गर्नुभएको छ। योभन्दा अगाडि जियो कुन टिममा जाने हो भन्ने कुराको टुङ्गो थिएन एन्ड फाइनली जियोले अब श्रीपेज स्पोर्ट्सबाट आफ्नो पर्फर्मेन्स दिनुहुनेछ। उक्त टिममा जडी अनि बिया बिया जस्ता मुख्य प्लेयरहरूको इन्भल्भ छ। हेरौँ फ्युचरमा यी टिमले कस्तो पर्फर्मेन्स देखाउनेछन्, त्यो भने हामीले हेर्न बाँकी नै छ। अब अर्को न्युजतर्फ लागौँ। मैले तपाईँहरूलाई पहिले नै सेयर गरेको कुरा हो कि डेल्टाको माग फ्यान्सहरूले टिटुके स्पोर्ट्समा एकदम धेरै गर्नुभएको छ। सो उक्त कुरामा रुल्सले डेल्टा र भेनमलाई टिटुके स्पोर्ट्समा ल्याउने ट्राई गरेको थियो, तर यी दुई प्लेयरहरूले आउन नमानेको कुरा रुल्सले सेयर गर्नुभएको छ।
भेनम र डेल्टालाई टिटीमा ल्याउनै पर्ने हुन्छ। दुइटै नआउने हो केटा,
Bini Khadka supershotted $2.28.
के हो?
Venom RW Delta लाई T2K मा ल्याउनै पर्ने हुन्छ।
मेड अफ च्याट हो कि यो त।
ल्याउने कोसिस गरेको, अब नआउने के भन्ने त।
खै इन्स्टा कल रियल डेल्टा भएको ए डेल्टा त रियल हो नि, फेक त के आउँथ्यो र मेरो च्याटमा?
रनमाथि धने
गुन्तीको गुन्ती खै के के भन्छ
डेल्टा ठुलो प्लेयर भइसक्यो, बुझेन केटा, हामीले अफर गर्ने भने आउँदैन हौ।
मिसनलाई।
त्यसै गरी केही अडियन्सहरूले टिटुके स्पोर्ट्समा हान्न सक्ने प्लेयर आउनुपर्छ भनेपछि रुल्सले एकदम पोजिटिभ एन्सर आफ्नो अडियन्सहरूलाई दिनुभएको छ। सो कुरालाई तपाईँहरूले अगाडि ध्यान दिएर सुन्न सक्नुहुनेछ।
केही दिन मिल्दैन हाम्रो आइजल सर, जो आए नि पिएमजिसी गएर हान्न सक्ने प्लेयर आउन पर्छ। हात कमाउने कमाउने ए हात काम्ने होइन भनेको ठिक छ होइन। अब यस्तो हो नि त, अहिले अब जुन प्लेयर आयो नि मनमा होस् न मलाई यो ठाउँसम्म पुग्नु छ भन्ने, किनकि सबको अब पहिला जस्तो छैन नि त। अब अहिले धेरै प्लेयरहरूमा अहिले त्यो किनकि अब स्लटहरू पनि त्यस्तो कम छ, जे नि हुनसक्छ भन्ने टाइपको सोच हुन्छ नि, तर आफूलाई त्यो ठाउँसम्म प्रुभ गर्नु छ भन्ने एउटा माइन्डसेटको प्लेयर ल्याउने हो। अब
अब अर्को न्युजतर्फ लागौँ। धेरै अडियन्सहरूले होरा स्पोर्ट्सको बारे CR7 होरालाई विभिन्न क्वेसनहरू गरेको हामीले देखेका छौँ र निरन्तर क्वेसन गर्ने क्रममा CR7 होरा दाइले होरा स्पोर्ट्सको बारे कुनै पनि क्वेसन नसोध्न सबै अडियन्सहरूलाई रिक्वेस्ट गर्नुभएको छ। अहिले CR7 होरा दाई आफ्नो टिममा भन्दा पनि आफ्नो स्ट्रिममा धेरै फोकस रहेको कुरा सेयर गर्नुभएको छ। अब अर्को कुरातर्फ लागौँ। स्लिपी धेरै समयपछि आफ्नो लाइभ स्ट्रिममा ब्याक हुनुभएको छ र धेरै अडियन्सले PMSL को बारेमा धेरै नै क्वेसन गर्नुभएको थियो। सो कुरामा स्लिपीले के जवाफ दिनुभएको छ त्यो भने तपाईँहरू आफैले हेर्न सक्नुहुनेछ।
दाइ नरमाइलो लाग्यो है बिहान नभएर। के गर्ने त, पुगेन, सकियो, पुगेन त पुगेन केटा हो, के गर्न सकिन्छ हामीले, के गर्न सकिन्छ? नो, जे हो त्यही हो, अब एक्सेप्ट गर्नुपर्छ।
अब अर्को कुरातर्फ लागौँ। CR7 होरा दाइले होरा स्पोर्ट्सको गर्ल्स लाइनअप किन बनाउनु भयो र होरा स्पोर्ट्सको गर्ल्स लाइनअप बनाउनेमा कसको भूमिका छ भन्ने कुराको रिभिल गर्नुभएको छ। सो कुरा तपाईँहरूले आफै सुन्न सक्नुहुनेछ।
गर्ल्स लाइनअप कडा छ त अरे। गर्ल्स लाइनअप मैले बनाएको होइन केटा, हो र स्पोर्ट्सको लाइनअप हो, बट प्लेयर छानेको ऱ्याक्स भाइ र चार्ली दुईजना मिलेर बनाएको टिम हो। जस्ट म त चिन्दिनँ बहिनीहरूलाई, को को बहिनीहरू पनि थाहा छैन, मैले त अहिलेसम्म केटीहरूको गेम पनि हेरेको छैन। होपफुली राम्रो खेलुन् केटीहरूले। योपालि 2026मा गर्ल्सको लागि पनि इभेन्टहरू धेरै आउँदैछ, राम्रो गरून्।
कहाँकोहरू हुन् है भान्जा?
ऱ्याक्सलाई सोध्नु न, मलाई थाहा छैन हौ।
नेपालकै हुन्?
दाइ केटीको लाइनअप किन बनाउनु भएको अरे? केटीहरूको लाइनअप केटीहरूको पब्जी खेल्नलाई बनाएको हो। योपालिको 2026मा केटीहरूको राम्रो राम्रो इभेन्टहरू आउँदैछ, त्यही भएर यसो गर्ल्स लाइनअप पनि बनाइदिइरहेको। मलाई वाटर बोय राखे नि हुन्छ गर्ल्स लाइनअपको अरे हो र बिस्ने हो यार म्यानेजर त गर्ल्स लाइनअपको।
मान्छेसमा पनि त तेल छैन।
सेक्री भाइ कोच बिस्ने म्यानेजर हो।
अब अर्को कुरातर्फ लागौँ। 98 स्क्रिम सिस्टम प्रस्तुत गर्दैछ PUBG Mobile UD versus Elite season 3 finals. Top notch invites टिमहरू इलाइट ब्राकेटबाट यहाँ आएका छन्, साथै होस्ट टिम पनि तयार छ। सो यसमा DRS gaming, T2K sports र अप्रुत स्लेयर पनि इन्भाइट गरिएको छ, जसले यो फाइनल्समा अझ रोमाञ्चक र कम्पिटेटिभ बनाउनेछ। अब अर्को कुरातर्फ लागौँ। PMGC को क्वालिफायर्सको लागि BMIC 2025 day 1 को ओभरअल ऱ्याङ्किङ तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। 74 को टोटल पोइन्ट्स लिएर DRX #1मा रहेको छ र PMGC champion D plus कियालाई 38 को पोइन्ट्सका साथ #6मा हामीले देख्न सक्छौँ। सो तपाईँहरूको मनपर्ने टिम तपाईँहरूले ओभरअल ऱ्याङ्किङलाई भिडियो पज गरी हेर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। BMIC जुन चाहिँ PMGC को लागि इन्डियन टिमहरूलाई टार्गेट गरेर क्राफ्टनले अर्गनाइज गरेको टुर्नामेन्ट हो। BMIC को स्टेज WWE को स्टेजभन्दा कम्तीमा नरहेको कुरा चाहिँ हामीहरूले लाइभ स्ट्रिमबाट थाहा पाउन सक्छौँ। सो कोरियाको top famous team D plus Kia र DRX को त्यो इन्ट्रान्स तपाईँहरूले हेर्न सक्नुहुनेछ र DRXले गरेको डोमिनेन्सको क्लिपलाई पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ।
Speed, skill, and domination in the mix. It's South Korea's very own DRX. From South Korea, make some noise for D plus Kia!
किया जरूर है, मुश्किलें बढ़ सकती हैं। It's going to be really important. Goblin के पास दो दो नेड्स हैं, उनके पास मोलोटोव है, बट उसका इस्तेमाल कब वो करेंगे? क्या अब वो करेंगे? जी हाँ, वो अब करेंगे। But Apollo, can he survive that? No, he can't. Goblin, शानदार एफर्ट टीम सोल का और बैक टू बैक मिरामार में अपना जलवा बिखेरते हुए।
पर अब बारी आती है निसार की। सामने बिनी और डॉक्सी मौजूद है। बिनी अभी तक उन्होंने ग्रेनेड को किया नहीं है, पर गॉब्लिन वो ग्रेनेड ठिकाने पर गया नहीं। डॉक्सी स्मोक्स करके वो अपने टीममेट को पीछे बुलाना जरूर चाहते हैं, पर DRX क्या बढ़िया तरीके से रीसेट करते हुए हमेशा वो दिखाई दिए। पर जितनी तारीफ हाइड्रो की करी जाए स्पीरो उतनी कम रहेगी। अभी भी वो खिलाड़ी शैक के अंदर मौजूद, सर्वाइवल गेम प्ले के पूरे 100 नंबर पर हाइड्रो। एक और ग्रेनेड थोड़ी देर पहले D+ किया को उन्होंने नुकसान पहुंचाया था। क्या अब वो बारी आने वाली DRX की? जवाब नहीं, और हाइड्रो उनका हुआ एलिमिनेशन इस मैच से।
DRX को रोकना पड़ेगा यहाँ पे नोंगशिम रेड फोर्स और टीम सोल को, because lead अब काफी ज्यादा बड़ी हो सकती है अगर वो चिकन निकालते हैं इस मैच में। But Goblin is there, he is ready. But legit को दूसरी तरफ से डाउन कर दिया गया। नोंगशिम रेड फोर्स तेजी से वो गॉब्लिन की तरफ बढ़ते हुए, DRX वो भी पीछे से स्प्रे देते हुए, आसान नहीं यहाँ पे बच के जाना, कवर काफी कम यहाँ पे गॉब्लिन के पास और लीजिए वो नेट का शिकार। But DRX can they get another chicken dinner? Lead already बहुत, और लीजिए DRX, इनको रोकना संभव आज के दिन में। हर मैच में कंसिस्टेंट, हर मैच में वो पॉइंट्स। और इंटरनेशनल कप में स्वागत है DRX आपका। जी हाँ, नंबर 1 है अभी आप।
9 फिनिशेस निकाले इस पर्टिकुलर मैच के अंदर और क्या दबदबा बनाया इस पूरे मैच में, जहां पर सबसे पहले वो जोन के अंदर पहुंच।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।